फाइनली गाइज, मेरो हातमा माइक परिसकेको छ है त गाइज। यो माइक म अनबक्स गर्दैछु है आज। माइकबाट भिडियो बनाउने रहर थियो मेरो। हेरौँ अब चाहिँ पुरा हुँदैछ, कस्तो आउँदो रहेछ माइकबाट भिडियो बनाउँदा गाइजहरू, देखाउने छु है गाइजहरू तब हजुरहरूलाई। यो चाहिँ अनबक्सिङ हुँदैछ। यो चाहिँ आधी मैले ओपन गरिसकेर मात्रै यसो भिडियो बनाउन त भन्ने रहर लागेर भिडियो बनाउँदैछु है मैले। यो चाहिँ मैले आधी ओपन गरिसकेको छु, देख्न सक्नुहुन्छ। प्याक गरेर यस्तो मजाले प्याक गरेर आएको थियो, तर मैले अघि नै आधी अनबक्स गरिसकेँ। त्यही पनि अब यो मेन भित्रको सामान चाहिँ अनबक्स गरेको छुइनँ, त्यही भएर अब यो चाहिँ अनबक्स गरेको देखाउँदैछु है त गाइजहरूलाई म। हेर्न सक्नुहुन्छ, सट्टै लाएर के के रहेछ देखाउँ न त गाइजहरूलाई सबैजनालाई। सट्ट म खोल्दैछु यो। सट्टै ओपन भयो त गाइज। ल सही, ल सट्टै भित्रको मालहरू ओपन भयो त गाइज। भित्रको मालहरू सर गुवा पनि रहेछ दुईटा, सट्टै दामी दामी गुवाहरू सट्ट सट्ट दुईटा रहेछ। सट्टै लाएर गाइज। ल मेन जिनिस भनेको यो है, मेन जिनिस भनेको यो टाइप सी लाग्दो रहेछ, टाइप सी ठ्याक्कै यो भनेको आइफोनमा हो, आइफोनमा पनि टाइप सीमा पनि ठ्याक्कै कनेक्ट हुँदो रहेछ। ल माइक पनि दुईटा रहेछ, टक्कै mic hello hello check check hello hello check माइकै यो त। यो चाहिँ गाइज टक्कै यहाँ चेपेर सट्ट यो त्यस्तो दियो, सट्ट दियो, यहाँ मुखमै आयो नि त। यसो गर्दा भिडभाडमा आफ्नो भोइस मात्रै क्याप्चर गर्छ यसले, अरू बाहिर भोइस त्यति क्याप्चर, यो बिना त बाहिरको भोइसले बढी लिड गर्ने हुँदा राम्रो भिडियो आउँदैन। त्यसले गर्दा यो चाहिँ यहाँ राख्यो भने आफ्नै भोइस मात्रै बेसी आउने भएको कारणले गर्दा भिडियोमा चाहिँ राम्रै आउँछ जस्तो लाग्यो मलाई। म फर्स्ट भिडियो बनाउँछु गाइज, अब चाहिँ यो माइकको एक्सपिरियन्स गरेर म कस्तो हुँदो रहेछ म यो भिडियो चाहिँ बनाउनेवाला छु गाइज, त्यो पनि देखाउँछु म। त्यो भिडियो कस्तो हुँदो रहेछ यो माइकबाट बनाएको भिडियोले देखाउनेवाला छु। ल गाइज, ल यति नै रहेछ यसको सामान, सट्ट यति नै हो। यो त्यस्तो महँगो पनि होइन छैन रहेछ, त्यस्तै 10 करोडसम्म चाहिँ हिर्काउँदो रहेछ। ल है त गाइज, अनबक्सिङ भइसक्यो, अब यति नै रहेछ है। मेन टोटल आएको जम्मा माल भनेको यति नै रहेछ है गाइज। ल है, जम्मा आएको माल भनेको यो यति नै रहेछ है त। ल thank you for watching my video guys.